सो स्याड क्या। अब आज मेरो आउट अफ भ्याली जाने कार्यक्रम थियो, जाँदा आउटबाट फर्किन पर्ने भइरहेको। मेरो यस्तो प्यारो भाइ विश्वास, मेरो प्यारो भाइ बितेर लास्ट टेन्सन भयो। मेरो आज आउट अफ भ्यालीको काम थियो, आउट अफ भ्याली जाँदै थिएँ, जाँदा जाँदै अब फर्केर आउनु पर्ने भयो। के गर्नु, तनाव भयो। जे भयो यसो दाजुभाइ दुःख सुखमा काम आउने दाजुभाइ के भएर बित्यो, के भएर बित्यो। ल मेरो भाइ जहाँ जस्तै भए पनि रेस्ट इन पिस है, जहाँ भए पनि भाइ तेरो आत्माले शान्ति पाओस्। अब गर्न सक्ने केही होइन मेरो भाइ, तर मैले त्यत्रो सम्झाएकै थिएँ भाइ, सम्झिनस् तैँले, उल्टो दाइलाई मलाई सम्झाउनु थालिस्। के भन्ने, आज यो दिन देख्न रहेछ। त्यो हुन्छ थाहा पाइदिए भए म तँलाई निक्लिनै दिन्न थिएँ। के भन्ने, खै यही सानो कमिलो उमेरमा यार, खाउँ खाउँ लाउँ लाउँ भन्ने उमेरमा यार मजाले राम्रो भइरहेको थियो। के गर्ने, के छ जहाँ छस् राम्रो बस त बस भाइ, ठिकै हो। अब ढिलो चाँडो सबैको हो होइन, तर तैँले गर्नु नहुने काम गरिस्, ठिकै छ। अब के भन्ने भाइ, अब तर त्यसरी हार खाने मान्छे जस्तो त लाग्दैन थियो मलाई। तैँले मलाई सुसाइड गर्ला भने चाहिँ एक रत्ती पनि थाहा सोचेको थिइनँ मैले है। Rest in peace. हे भगवान्, जहाँ भए पनि मेरो भाइलाई राम्रोसित राखिदिनुहोस्, त्यही छ मेरो चाहना, भगवान्सँग त्यही छ मेरो प्रार्थना। के गर्ने, पेट्रोल हाल्नु पऱ्यो। जे भए पनि विश्वसनीय petrol pump valley fuel centre. हस् लाग्यो। ल बुढा मान्छे, बाई बाई। त्यो जाम क्या फेरि, आम्मामामामा। यता त्यो अब उता काम आउट अफ भ्याली काम नजाने पनि जानै नपाउने भयो। अब यता गएर अब भनेर त्यहाँ उता पुगेर भनेर अनिखेरि अब भोलि बिहान जान्छु भनेर हिँड्नु पऱ्यो। आज एक दिन अब यस्तो भयो यस्तो भयो भनेर बोसलाई त फकाउनु पऱ्यो। के गर्ने अब भाइ, बित्दा बित्दा अब अरू भाइहरू भए छिमेकी हुन्थ्यो होइन, अब दुई चारजना मिल्ने भाइहरू अब के गर्ने, काम माया भइरहन्छ, भाइ भने आइरहँदैन यस्तो भाइहरू। के गर्ने, यस्तै छ दुनियाँ, यस्तै छ दुनियाँ हजुर, के गर्ने, यस्तै छ, यस्तै छ, यस्तै छ। ब्रो साइलेन्ट पो लाग्छ, साइलेन्ट।
बाटो कहिले चाहिँ राम्रो हुन्छ होला हौ? सरर हिँड्ने बाटो कहिलेबाट हुन्छ होला त? खै कहिले खाल्डाङ खुल्डुङ खाल्डाङ खुल्डुङ। खै ओहो, मेरो त डेन्टिस्टकोमा पनि छिर्नु छ आज, त्यही भएर होला आज यस्तो ब्याड न्युज भएको मेरो। खै जे भए पनि बोली नकाट्ने भाइहरू थियो दुई चारजना, सबजना छक्क परिरहेको छ मेरो। मैले फेसबुकमा भाइ बितेको स्ट्याटस हालिदिएको, भाइ बितेको पोस्ट गरेको, सबजना छक्क अल्मो परिरहेको छ, हो र हो र भनेर। बिलिभै गरेको छैन कसैले पनि मेरो। यस्तो स्ट्रङ भाइ यार, सुसाइड गर्ला भनेर त मैले सोचेको पनि थिइनँ यार। कस्तो सुसाइड हान्ने त यार। बिहान आन्टीलाई भेटेर जानु लागेको म, हुन्छ भनेर ल आन्टी म लाग्छु भनेर हिँडेको। टिफिन गइदिनु भनेको थियो, टिफिन आन्टी मेरो बाहिर हेटौँडामा काम छ भनेर भनेको थिएँ। So bad, so bad, very bad man. भाइ यार, मलाई सम्झाउने मान्छे भाइ यार त यार कसरी सुसाइड गरिस् भने त्यसले यार। यस्तो स्ट्रङ मान्छे त यार भाइ यार, थेत